Hello everyone, welcome to my video. आज चाहिँ हामी पर्सनल ट्याक्स क्लियरेन्स अनलाइनबाट नै कसरी निकाल्न सकिन्छ भन्ने कुरा गर्न गइरहेको छौँ। भर्खर आजदेखि मात्र नेपालमा चाहिँ अब 40 लाखभन्दा कम इन्कम भएको पर्सनल प्यान भएको जस्तै स्यालेरीमा काम गर्ने ट्याक्स पेयरहरूले चाहिँ अब आफैले अनलाइनबाट ट्याक्स क्लियरेन्स निकाल्न सकिन्छ र त्यो कसरी गरिन्छ भन्ने कुरामा अब यहाँ देखाउन गइरहेको छु। सुरुमा आइआरडीको ड्यासबोर्डमा जाने, त्यस पछाडि यहाँ गएर सुरुमा त आफ्नो प्यान नम्बर थाहा हुनु पर्यो। प्यान नम्बर सँगसँगै आफ्नो चाहिँ युजर नेम पनि हुनु पर्यो। युजर नेम चाहिँ यहाँबाट क्रिएट पनि गर्न सकिन्छ है, यो त मैले पहिला पनि भनिसकेको छु। युजर नेम यहाँबाट क्रिएट पनि गर्न सकिन्छ र युजर नेम क्रिएट भइसके पछाडि यहाँनिर आफ्नो युजर नेम र पासवर्ड राख्ने र युजर नेम र पासवर्ड राखिसके पछाडि चाहिँ यो ड्यासबोर्ड खुल्छ र यहाँनिर आफ्नो केवाइटीहरू अपडेट गर्न बाँकी छ भने यहाँबाट केवाइटीहरू अपडेट गर्नुहोला। जस्तै मेरो यहाँ भइसकेको छ, केवाइटी अपडेट भइसकेको छ भने गर्न परेन, छैन भने यहाँबाट केवाइटी अपडेट गर्नुपर्छ। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ विथ होल्डिङ इन्फर्मेसन भनेको यहाँ टिडिएसको इन्फर्मेसन देख्न सकिन्छ। त्यस्तै यहाँनिर ट्याक्स क्लियरेन्स भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्यो भने अब यो नयाँ ड्यासबोर्ड खुलिरहेको छ। ठिक छ। अब यहाँनिर सुरुमा प्यान नम्बर राख्ने, युजर नेम भनेको पनि प्यान नम्बर राख्ने र पासवर्डमा अघि जुन पासवर्ड क्रिएट गर्नुभएको छ त्यो पासवर्ड यहाँनिर पासवर्ड राख्ने। ठिक छ। यो गरिसकेपछि लगइन गर्ने, लगइन गरे पछाडि यो ड्यासबोर्ड आउँछ। अब यहाँनिर ट्याक्स क्लियरेन्स भन्नेमा जानु, यहाँ गए पछाडि आउँछ यो ड्यासबोर्ड। ठिक छ। यहाँनिर अब आफ्नो कुन आर्थिक वर्षको लिने हो, आर्थिक वर्ष चुज गर्ने। त्यस्तै गरी यहाँनिर आफ्नो काम गरेको संस्थाको प्यान नम्बर राख्ने, म यहाँ राख्छु संस्थाको नाम। अनि अब यहाँनिर म कुन जिल्लामा चाहिँ काम गरिरहेको छु, जिल्ला कुन जिल्लामा काम गरेको, कार्यरत जिल्ला, जिल्लाको नाम लेख्ने। अनि यहाँनिर मैले टिडिएस गरेको छु भने टिक लाउने, मैले एकल रोजगार गरेको छु यसमा टिक लाउने। यहाँ एउटा भन्दा बढी कम्पनीमा काम गरेको छ भने यो पाइएन, त्यही भएर म चाहिँ एउटा मात्र कम्पनीमा काम गरेको छु भन्नु पऱ्यो। एकल रोजगार बाहेक अन्य आय छैन भन्नु पऱ्यो। म सामाजिक सुरक्षा कोषमा आबद्ध छु, यदि म सामाजिक सुरक्षा कोष भनेको एसएसएफमा पनि आबद्ध छु भने यहाँ टिक लाउने, छैन भने नलाउँदा पनि भयो। ठिक छ। अनि त्यस्तै गरी मैले यो भनेको स्वघोषणा होइन, सेल्फ डिक्लेरेसन यो गर्नै पर्यो। अनि आफ्नो नम्बर राख्ने, आफ्नो इमेल पनि राख्ने। ठिक छ। यति गरिसके पछाडि यहाँनिर स्वघोषणा पनि गर्नुपर्छ र यति भइसके पछाडि अब नेक्स्टमा क्लिक गर्ने। अब यहाँनिर आफ्नो वर्षभरिको कति चाहिँ कारोबार, कति आफ्नो स्यालेरी छ, यो कुराहरू यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ एकल व्यक्ति हो भने एकल व्यक्ति, दम्पति हो भने दम्पतिमा क्लिक चुज गर्ने होइन, म्यारिड हो भने दम्पतिमा, अनम्यारिड हो भने एकलमा। त्यस्तै गरी लिङ्ग पुरुष हो भने पुरुष, महिला भने महिला, अब अपाङ्ग हो भने यहाँ गर्नु पऱ्यो किनकि अपाङ्गको लागि ट्याक्स छुट हुन्छ है, यहाँ अर्को ट्याक्स आउँछ। त्यस्तै गरी दुर्गम क्षेत्र ख ग ग ङ भनेर छुट्याएको हुन्छ, यो कुनमा पर्नुहुन्छ, दुर्गम क्षेत्र हो भने यो अनुसार छुट्याउने हो। यसमा पनि केही पर्सेन्ट ट्याक्स छुट हुने भएको हुनाले यहाँ लगाउनुपर्छ। अब आफ्नो कति छ यहाँनिर तलब ग्रेड सहितको तलब राख्नु पर्यो होइन, वर्षभरिको तलब कति हो त्यो तलब राख्नु पर्यो, बोनस राख्नु पर्यो, यहाँ जति पनि कुराहरू छन् यहाँ हेरेर भर्दाखेरि भयो। तर मेनली भनेको नर्मल्ली यो तलब ग्रेड सहितको यहाँनिर रकम राख्दाखेरि हुन्छ होइन। म एउटा रकम राख्छु। अनि यो साइडमा भनेको जति पनि इन्कममा राख्नुपर्ने कुराहरू छ यहाँ हेर्दै राख्दाखेरि भयो। ठिक छ। अनि यहाँनिर यो डिडक्सन, यो कट, यो भनेको डिडक्सन गर्न पाउने, जस्तो कर्मचारी सञ्चय कोषमा कन्ट्रिब्युट गरेको छ भने यहाँनिर गर्न पाइन्छ, नाला कोषमा कन्ट्रिब्युट गरेको छ भने यहाँ घटाउन पाइन्छ। ठिक छ। यो साइडमा घटाउने आइटमहरू रकमहरू यहाँ राख्ने हो, जोड्नुपर्ने रकमहरू यहाँ राख्ने हो। मैले स्यालेरीको भिडियो योभन्दा अगाडि पनि बनाएर भनेको छु यो कसरी क्यालकुलेट हुन्छ भन्ने कुरामा। यो गरिसके पछाडि अब यहाँनिर क्यालकुलेट ट्याक्स गर्नु पर्यो है, ट्याक्स क्यालकुलेट गर्नु पर्यो। यो सिस्टमले नै गरिदिन्छ हाम्रो ट्याक्स चाहिँ कति आउँछ भन्ने कुरा हामीले माथि यहाँ इनपुट दिइसके पछाडि ट्याक्स क्यालकुलेसन आफै हुन्छ। ठिक छ। मेरो यहाँ ट्याक्स यति आयो। अब यसलाई मैले यहाँबाट सबमिट गरेँ। ठिक छ, सबमिटेड भयो। अब सबमिट भइसके पछाडि मैले यहाँनिर प्रिन्टमा क्लिक गरेँ भने ल मैले यहाँ प्रिन्टमा क्लिक गरेपछि मेरो यहाँ क्युआर सहितको कर चुक्ता आएको छ है। ल, यसरी चाहिँ हामीले सजिलैसँगले आफ्नो ट्याक्स क्लियरेन्स अनलाइनबाटै लिन सकिन्छ। केही कन्फ्युजन भएदेखि मलाई यहाँ नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। आजको लागि यति। हस्, thank you.